हेलो एन्ड नमस्ते, welcome to my YouTube channel everyone. म चाहिँ आज यता गाउँमा छु अनि आज हाम्रो हजुरबाको पनि 13 दिन भएको जस्तो,
13 दिनको तिथि।
13 दिन तिथि। अनि सो हामी कामसाम गरिरहेछौँ, घरमा मान्छेहरू पनि आउनुभएको छ, सबै आउनुभएको छ। हाम्रो अन्जु कुँवर हुनुहुन्छ यहाँ।
हेलो,
कहाँबाट तपाईँ?
म बुटवलदेखि।
उहाँ चाहिँ बुटवलदेखि, मेरो फुपूको छोरी भएको हुन्छ। बेसी दिदी हो। अनि भान्जी आइछन्, हाम्रो भान्जी। तपाईँको नाम के हो? आगिस्ता थापा। कति क्लासमा पढ्नुहुन्छ? युकेजीमा हो। तपाईँ किन यति राम्रै हुनुहुन्छ? किन राम्रो भएको? राम्रो त भन्नै नहुने के, राम्रो त भन्नै नहुने, राम्रो भन्ने बित्तिकै भागिदिइहाल्ने। अनि यता हाम्रो बहिनीहरूले यताउति हेल्प गरिरहन्।
सही त पानी देऊ त मलाई। खायो।
उहाँहरूले काम गर्नुभयो।
पनि लड्दैन भयो।
देखाउनु न खाना भयो। बहिनी के भन्न चाहनुहुन्छ तपाईँले?
हाम्रो दाइलाई के अरे, हाम्रो दाइको पछि पछि लाग्नुहोस्, फलो गर्नुहोस्, अरू के भन्छ, अनि दाइलाई मन पराउनुहोस्, मतलब लाइक गर्नुहोस्, अरू के भन्छ दाइ? सब्सक्राइबलाई नेपालीमा के भन्छ?
सब्सक्राइब भन्छ।
के भन्छ? त्यही नै भन्छ होइन, ल त्यही गर्नुहोस् भन्छु।
दाइको युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्। तपाईँको नाम के हो?
बिर्सेँ, के हो खै, अहिले भन्छु म।
आफ्नो नाम थाहा छैन। अनि घर कहाँ हो?
मेरो घर
अब सरकारी जागिर खानुहुन्छ होइन?
उयो यतै साइडतिर हो।
सरकारी जागिर खानुहुन्छ होइन?
नानी उसो है म
हो भन्ने सुनेको, मलाई पनि त्यति सबैले त्यही भन्छन्, तर म पनि कन्फ्युज छु।
बस्नु न आउनु। यता अरू बहिनी हुनुहुन्छ, उता गफ गफ भन्नुभयो।
आज हामी हजुरबाको 13 दिनको दिन हामी सबै फ्यामिलीहरू जम्मा भएको छौँ। अनि हाम्रो अब के भन्नु, मलाई पनि थाहा छैन।
यहाँ भिडियो बनाउँदैछन्, तपाईँ बोलाउनुहुन्छ यहाँबाट। वही त हाम्रो भिडियो बना रहे आप बोलाउँथे, फिर बातें नहीं करती बोले।
नै मालिस गरेको, अरू के हो, अहिले त हल्का भयो।
खाइलेन
दुख्छ, अहिले पनि दुख्छ बस्दा उठ्दा।
खाउँथे। लकडाउनमा डिस्टर्ब गर्नुभयो उहाँले चाहिँ। बहिनीलाई के भनिरहेको थियौँ बहिनीले, अरू त अब के भन्ने। अर्को बहिनी आइन्, बाहिर बहिनी।
नानी पानी दे दे पीले गिलास।
अनि के भन्न चाहनुहुन्छ?
हाम्रो दाइलाई भ्लग बनाउनु त आउँदैन, त्यही पनि भर्खर भर्खर सिक्दै हुनुहुन्छ।
सिक्दै होइन, ए म त प्रो हो, प्रो खतरा।
त्यही पनि हाम्रो दाइलाई के भन्नु, लाइक गरिदिनु होला।
सहयोग गरेर भिडियो लाइक गरेर कमेन्ट हान्नु होला, सब्सक्राइब गरिदिनु होला।
अब हाम्रो दाइलाई यति दुःख गर्नुभयो, दाइको मेहनत अनुसारको।
त्यो मतलब हाँसो मजाकी मात्रै छ होइन।
काम पनि गरेर भयो,
मान्छे आएको मान्छे हेर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो। उतातिर अब खाना के कसो छ।
अलि हाम्रो बुवा चाहिँ अलि आक्रोशित टाइपको हुनुहुन्छ, पहिला फौजीमा हुनुहुन्थ्यो, त्यही भएर मात्रै हो। नै भने हाम्रो बुवाको मन त
यिनीहरू दुइटै छोरा काम नगरी नगरी भिडियो बनाउँछु म सिधा खानु।
उहाँ पनि भर्खर काम गर्न गर्दै गर्न देखाउन चाहिँ आएको पनि, हामी भर्खरसम्म काम गरेर बसेको, थकै लागेर रेस्ट गरेको।
गर्नु देखाउन आउनुभएको।
हामीले सबैभन्दा मेहनती बहिनी चाहिँ यता छिन्, बस भन्दा पनि बस्दैन।
हेलो भन्दैन। नाम के तिम्रो? उहाँको र मेरो फुल भिडियो पनि आउँछ, उहाँको र मेरो मात्रै। हामी उता अस्ति एकदिन कामले हिँडेको ठाउँमा यता बहिनी पनि छ नि। Beautiful beautiful girl in the world, Miss Nepal.
Miss नेपालमा होइन, यस्तो मिस नेपालमा जान लागेको थियो, तर लास्टमा फेरि पढाइ पुग्दैन भनेर गएन। अर्को वर्ष चाहिँ जान्छु जस्तो भनेको छिन्।
पुरा बुझेर गएन।
अब 2-3 वर्ष हाम्रो यहीँदेखि 4 वर्ष हुन्छ, अरू चाहिँ थाहा छैन।
ल यता एउटा सबजना भन न, सबै देखाउ न हाम्रो सबैको के
कति राम्रो देखिन्छ म।
नराम्रो त्यति होइन।
मौसम दाइ वर्ल्डको ह्यान्डसम।
वर्ल्ड खतरनाक खतरनाक मान्छे, ह्यान्डसम।
किलर लुक छ अरू दाइको फेरि।
ल
अरे फ्रम नेपाल भन्छ नि, अनि त्यसमा भेरी ह्यान्डसम म्यान भन्ने म पर्छु क्या, मलाई देखेर भने तिनीहरूले खास। सबैजना चारवटा देखाउ न, के बोल्नु भन्नुहोस् न तपाईँ।
के बोल्न चाहनुहुन्छ?
उनी रिसिरहेको छिन्,
Please please subscribe this channel.
अङ्ग्रेजी फेरि बिचमा बोलिहाल्छ।
स्कुल जान्दैन अनि
खान्छु म।
हातमा ड्रागन बनाएको देखाउनु, ड्रागन बनाएको
हातमा ड्रागन, ड्रागन हातको ड्रागन आउने घडी खोलेर हातको ड्रागन
खतरा खतरा मेहेन्दी लगाइन्। अनि तपाईँ के हो, तपाईँ यता बोल्नु नि यता इन्जिनियर साहब।
इन्जिनियर इन्जिनियर साहबको कस्तो के छ त
भन्नुहोस् कसो घरको नक्सा बनाउनु छ, कसो घर
कसै घरको नक्सा बनाउनु छ, केही गर्नु छ भने सिधै आएर बहिनीलाई सम्पर्क गर्नु होला।
नम्बर?
नम्बर 98 9817554717 बहिनीको नम्बर हो। Please you guys can contact her and के अरे अब हुन्छ नि तपाईँको नक्सा यताउति केही बनाउनुपर्छ भने बनाउनु होला। अनि यहाँ चाहिँ कम्फू मास्टर, कम्फू कसैले मार्सल आर्ट कम्फू क्राते सिक्नुपर्छ भने चाहिँ तपाईँहरू सिक्न सक्नुहुन्छ उहाँसँग, ढुक्क भएर हो, उहाँले सिकाउनुहुन्छ होइन। उहाँ गुरु हो, ब्ल्याक बेल्ट। म चाहिँ भ्लगर भइहालेँ होइन, तपाईँले चिनिराख्नु भयो पहिलेदेखिहरू।
म केही होइन,
यहाँ चाहिँ मिस नेपाल,
उनी अब भविष्यको मिस नेपाल
मरै नि।
मिस नेपाल हुनुहुन्छ उहाँ, सबभन्दा राम्रै।
धन्यवाद छ ल।
ल ल
2025सम्ममा आउँछ नि।
सरलाई
त्यति राम्रो देखिन्छ म, त्यति राम्रो छैन
किन यस्तो राम्रो देखिन्छ हौ?
आइफोन आइफोन भएर होला नि त।
डिम्पल आएर
डिम्पल डिस्कल डिम्पल।
भन्नु पऱ्यो न, पछाडि क्यामेराले खिच्छ के, जाउँ जाउँ।
हेलो केही भन्न, हेलो केही भन्न चाहनुहुन्छ हजुरहरूले? होइन, के भन्न चाहनुहुन्छ हजुरले?
हामीले बौलानी भान्जीले यहाँ टिकटक बनाएर भिडियो बनाएर बर्बाद छ, आपत छ। यहाँ रोटी बेल्न आउनुहोस्। यो नि बौलानी भान्जी
कोही रोटीहरू चाहनुहुन्छ भने आउँदा हुन्छ यहाँ।
रोटी बेल्न आउनुहोस्। ऊ लाउरेनीको ल लाउरेनी,
यहाँ विदेशी लाउरेहरू यसो
ल लाउरेनी, सबैभन्दा मेन लाउरेनी।
के अरे डलर आइसीवाला त देखाइदिनुहोस्। डलर आइसीवाला
आइसी त भाइ इन्डियन
डलर आइसी उहाँबाट पठाइ पाउने नेपाली रुपियाँ
यो त डलर आइसी त नाम मात्रै हो।
भनिराख्नु भयो कि तपाईँ यस्तो होइन, म युट्युबर हो। अलि लड्नु मम्मीले। मम्मी कति खानुभयो भन्नु त?
ल हामीलाई खाना उ गर त।
मम्मी खाना भोक लागेन। मम्मी के भन्न चाहनुहुन्छ?
मैले केही भन्न चाहदिनँ, बिहानदेखि केही खाना देखेनौ तिमीहरूले, मैले खाना पनि पाइछैन, म भोकै छु। तिमीहरूले माथि खायौ, अरू केही छैन। मलाई गुनासो, अब खाना दियो भने त्यही राम्रो हो।
ल ल म दिन्छु ल।
ल
फाइनली तपाईँले यहाँ थाल पाउनुभयो, थाल पाउनुभयो, के गर्नुहुन्छ अब?
मैले अलिकति खिर राख्छु, पुडी राख्छु, सब्जी राख्छु, अनि अचार, अनि गम गम मिठो गरेर खान्छु।
ल दिदी, ल तपाईँलाई ल
ल हेल्प गरेँ बहिनीले त,
thank you बहिनी, हेल्प गरेमा।
कति अचार खानुहुन्छ भन्नु?
तर धेरै चिल्लो रोटी त खाँदिनँ नि म।
सबलाई हेल्प गर्नु है।
अचार कति खानुहुन्छ?
हेल्प त गरिन्, तर धेरै चिल्लो चिल्लो रोटी यिनीहरूले।
सुक्खा रोटी खायो हुन्छ है,
अचार कति
ठिक्क भयो भयो, धेरै खाना हुन्न क्या, फेरि कति खन्छ यही चाहिँ भन्छन् फेरि अहिले देखेर मान्छे गर्छ।
थप्छु अहिले भन्नु
भयो, यो आलु त यत्रो खानु सिँगै छ त आलु त।
सिँगे दिन्छ र।
दिन्छ नि बानी यिनीहरूले। स्पङ
तिर्न त तिर्न त। ल टन्न खानु होला, केही पऱ्यो भने फोन गर्नु न है,
हस्
नम्बर भन्नु त।
चाहियो भने केही।
भनेकोमा thank you. मेरो नम्बर सम्पर्क राख्न पऱ्यो 98 470।
70 सम्पर्क गर्नु होला। तपाईँको के हो इन्जिनियर साहब, ठिक छ नि?
म ठिक छ।
तपाईँ
मान्छे आउनुभयो
सबै ठिक छ।
के छैन भन्नु?
मम्मीको इन्टरभ्यू लिन्छ न।
हजुर
त्यस्ता त्यस्तै गराएर फेरि हामीलाई बिल्ला गर्ने।
यता हजुरआमा हुनुहुन्छ, आज बल्ल खाना खाँदै हुनुहुन्छ। हेलो भिडियो देखाउनु।
कमिलाले खाएर सक्नलाई भोक लाएर पेट आन्द्रा दिँदा भए भात खाना पनि दिन्नन्। अब खाना खाने हो बल्ल, पानी खाएर बल्ल खाने।
ल ल जानु ल ल हजुर भइसक्यो, अघि भइसक्यो।
है। हेलो जानु भयो नि त बोल्ने मान्छे। हेलो भाउजू, रोटी पोल्दै हुनुहुनेछ, मजा आछ?
हजुर। मजा त आयो।
ठिक छ। हेलो, तपाईँको नाम के हो?
नाम मिना भन्ने।
काम नगरी बस्नु है?
मैले काम भइसक्यो, मेरो काम।
आफ्नो काम भइसक्नु भयो? यता हाम्रो बुवा हुनुहुन्छ।
यसो पङ्खामा बसेर खान पाउन्थ्यो कि?
सबको भिडियो हाल्छु है बुवा मैले। यता पनि बुवा हुनुहुन्छ, यता पनि हुनुहुन्छ। हेलो भन्नु।
देसी नै भन्ने, देसी नि, देसी नि।
भाउजू ल हेलो, के भन्नु हो?
उसमा युट्युबमा युट्युबमा
देसी नि भन्ने अरे। हामी त खाँचो राम्रो छैन, नदेखाउनु भयो।
के भन्नु हो?
मलेसिया नि हो नि।
रोटी बनाउँदै हुनुहुन्छ?
मालेनी।
फारमलाई पठाइन्छ फारमलाई?
फारमलाई त दिनदिनै पठाउँछु नि मैले। होइन र, हामी हेर्दैनौँ र।
रन्जिता के भन्नु हो? हजुर,
भिडियो कल भइहाल्छ।
दिनमा 50 चोटि पठाउँछु।
खाना आला तिनवटा
के
तपाईँको पालामा आउँछ अहिले।
हाम्रो के
रन्जिता के छ?
ठिक छ, जाओस् अरे।
ठिक छ, खाएको छौ? हाम्रो टिकटकको भाउजू, टिकटक आइडी भन्नु त, हामी सब्सक्राइब गर्नु भन्नु न केही।
टिकटक
अनि यता हाम्रो सरिता दिदी, के सरिता दिदी?
रोटी बेल्दै बस्दै गरेको।
रन्जिता पनि छुट्टी छिन्। अनि यिनी छुट्टी छिन्। हेलो भन यता पूजा, नलजाउ न।
उता हेर्नु।
पूजाको आमा भएर लजाइन् कि यिनी।
रोटी बनाउन यताउति हेर्नु न।
रोटी बनाएर बिजी हौ। सरिता के भन्न चाहनुहुन्छ भन्नुहोस्।
हजुर।
तपाईँको नाम के हो बहिनी? थाहा छैन। तपाईँको नाम के हो? अंशिका कुँवर हो। मलाई त कुँवर लागेन कहिले। के भन्न चाहनुहुन्छ मेरो भ्युवरहरूलाई? तपाईँको सबकोमा आउँछ, हेर्नु होला। के भन्न चाहनुहुन्छ?
यहाँको च्यानललाई सब्सक्राइब गरिदिनु भनेर भन्न चाहन्छु।
ल thank you, thanks for support.
धेरै हार्डवर्क गर्नुभएको, त्यही भएर सपोर्ट गर्नुहोस् गाइस।
सपोर्ट गर्नुहोस् गाइज होइन। तपाईँ जस्तो मान्छे सबैले त्यस्तो भन्दा कति हुन्थ्यो हुन्थ्यो। उहाँले पनि जान्नुहुन्न। भर्खर सिकाउने लेखेर दिउँ।
Like, comment, share.
कहिले पढ एउटा लेखेर दिनु त पढ्नुहुन्छ अरे। भन्नु ल।
मैले सुपामा रोटी बोक्न चाहन्छु।
ए ल ल, यहाँ रोटी खान्, रोटी बोक्नु, बोकै बोक्यो दिनभरि आज
कस्तो आउँछ भन्नु?
जान्नु भएन।
सुपामा रोटी देखाउनु के?
देखो म सबभन्दा धेरै त तपाईँलाई खोजेको मान्छे।
कसलाई? मलाई किन खोज्छौ र भाइ? म बुढाबुढी मान्छेलाई
तपाईँ सबभन्दा राम्रो हिरो नि तपाईँ यहाँभरिमा।
राम आँखा देख्दिनँ, कान सुन्दिनँ, काम गर्दा गर्दा लोत पार्छन्, खाना दिन्न।
ल खाँदै सबले यो घिउ सर खिरहरू खायो भने तपाईँले किन यो भात खानुभयो
भात होइन भाइ, म उ गर्छु। ए त्यो फोटो खिचेर नगर, घाम भयो।
भन्नु न।
भात यहाँ मेरो पेट खराब छ, ग्यास्ट्रिकको समस्या छ, त्यही भएर होइन अहिले आलु मन पर्दैन। ल
अरू खानु अचार खानु न, अचार भयो।
कस्तो लाग्यो सबै भन्नु।
के जात हो यो?
यो
करेन्ट
ब्लग हो कि यो? कस्तो लाग्यो बोल्नु न या बोल भन्नु।
भन्नुहोस्।
म क्यामराम्यान हो कि।
ए राम्रो, एकदम फर्स्ट राम्रो।
राम्रो लाग्यो।
कामकाज सब सम्पन्न भयो।
अब बिदा हुन्छौँ।
कस्तो अनुभव भइरहेछ हजुरलाई?
अनुभव एकदम खुसी लाग्छ बाबु, एकदम खुसी लाग्छ।
खुसी लाग्छ? ए,
अरू केही?
अरू केही भन्नुहोस् न।
अब भन्नु त केही पनि छैन बाबु, ज्यान पऱ्यो सुखी, कर्म पऱ्यो दुखी। अब चाहिँ नि होइन, यो अब पानी आउँदैछ, फोहोर हुँदैछ होइन, यो चाहिँ पात पतिङहरू पर फालेपछि के हुन्छ, हामीलाई भोलि सजिलो हुन्छ होइन।
हो।
ल अरू भन।
मेरो प्यारो कान्छामा तैँले नुन खाएर कस्तो फिल भयो भन्नु त?
एकदम आनन्द फिल भइरह, तर नसा ला झम्म नसा ला जस्तो भइरहेछ। सुतम सुतम भन्ने फिल भइरह।
अरू के?
अरूलाई अहिले सबै ठिकै छ। अब साँझ चाहिँ खाँदाखेरि के हुन्छ हेरौँ, भोलि त्यसको चाहिँ परिणाम के हुन्छ भन्ने मलाई लागिरह, भन्ने मलाई लागिरह।
ल ठिक छ। के छ आदर्श? जेठ मामा, मामा तपाईँलाई कस्तो फिल भयो नुन खाएर यत्र दिनका?
एकदम चक्कर जस्तो लागिरहेछ।
महसुस कस्तो भएको छ के?
महसुस अलिअलि कस्तो भने नुन नखाएको धेरै दिन भयो, धेरै दिन भयो होइन, त्यही भएर अलि कस्तो घुमाइ घुमाइ जस्तो भयो।
अलि टाढो बोल्नु। अरू के भएन?
अरू त केही पनि भएन,
राम्रो फिल भयो क्या?
ठिकै ठिकै भयो।
ठिकै ठिकै हो। ल राम्रो।
जाऊ जाऊ, बाबालाई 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 बाबालाई।
म कहाँ कहाँ जाऊँ? छ आन्टी।
इन्टरभ्यू लिन आइछु।
के छ मामा?
मामा एकदम ठिक छ मान्छे, तिम्रो के छ हालखबर?
मामा के छ?
अरू अरू सोध न।
My father
राजनीतिक कुराहरू सोध।
काम चलेछ?
राजनीति त अझै थाहा छैन, राजनीतिक कुरा सोध, त्यसको जवाब दिन्छु।
त्यस्तो होइन। खै त आमा हाम्रो? मेरो आमा। आमा सन्चै हुन्छ?
अलिअलि सन्चो छ।
कस्तो फिल भयो यत्रो दिनको नुन खान पाउँदा? भन्नु त कस्तो महसुस भएछ?
टाउको दुखेर खानै मन लागेन।
खानै मन लागेन? आँखा राता भएछन्। मेरो मम्मी के छ?
ल कम्मरमा हात लगाए बेला।
एउटा दुईटा शब्द भन्नु अब मिठो मिठा, अलिक कमेडी कमेडी।
ए आमा तरकारी छ ल।
तरकारी धेरै छ।
तरकारी धेरै छ, खाने मान्छेहरू हुनुहुन्छ।
दिदी दिनु न, यत्रो दिनु न, यत्रो दिदी
ल टाढो उचाल्न सक्दिनँ बाबु, मैले
भर्नु के
उचाल्न सक्यो गर्ने के, यस्तो पो छ त समस्या। ल अब पुग्छ कि
अझै हाल्नुहुन्छ कि सुस्ता सुस्ता हाल्नुहुन्छ कि सुस्ता सुस्ता?
दुईचोटि, ए दुईवटा हातले नसमाई नहुने होला सर।
ल धन्यवाद, thank you.
Thank you. Thank you.
पुरा खानु छ। अब लिनु तपाईँको फोन। नयाँ दिदी सन्चै हुन्छ? एकदम मस्त।
Thanks for watching everyone. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई होइन। अनि यहाँ आउनुभएको सबैलाई पनि सबैजनालाई
राम्रो त हो नि, त्यस्तो हो।
एकदम thank you भन्न चाहन्छु, सबै सहयोग गरिदिनु भयो दुःखद घडीमा।
ल बन्द गरिदिउँ अब।
And make sure that like and subscribe my YouTube channel, support गर्नुहोला, सधैँभरि माया गर्नुहोस्, च्यानललाई सब्सक्राइब गरेर सधैँ माया गरिदिनुहोस् है त।
hello सन्चै हुन्छ?
हस्, thank you,